एउटा यस्तो किताब जुन पढेपछि नेपालको पुरा इतिहास बुझिन्छ, जगदीश घिमिरेको उपन्यास सकस। यो उपन्यास होइन, यो त नेपालको रगतले लतपतिएको इतिहासको पाना हो। मुख्य पात्र शरदको डायरीबाट उनका धर्मपिता जीवा हजुरबाको आँखाले देखेको नेपालको उथलपुथल, राणा शासनको क्रूरता, प्रजातन्त्रका लागि सङ्घर्ष, चार शहीदको बलिदान, 2007 सालको क्रान्ति, राजा महेन्द्रको कु, पञ्चायतको अँध्यारो युग, बहुदलको आशा, माओवादी द्वन्द्वको भूमिका अनि दरबार हत्याकाण्डसम्मको दर्दनाक यात्रा। एउटा साधारण मान्छे जीवाको जीवनको सकसले देशको सकसलाई कसरी प्रतिबिम्बित गर्छ, त्यो पढ्दा मन नै श्रिङ्ग हुन्छ। माया, धोका, सङ्घर्ष, आशा, निराशा सबै छ यो उपन्यासमा। नेपालको राजनीतिक यात्राको जीवन्त दस्तावेज हो यो पुस्तक। इतिहासका ती अँध्यारा दिनहरूलाई नजिकबाट महसुस गराउँछ। एउटा व्यक्तिको जीवन राष्ट्रको नियतिसँग कसरी जेलिएको हुन्छ त्यो देखाउँछ। तपाईँलाई हँसाउँछ, रुवाउँछ र सबैभन्दा महत्त्वपूर्ण कुरा सोच्न बाध्य बनाउँछ। पढ्नुभयो कि नै कमेन्ट गर्नुहोस्, पढ्नु भएको छैन भने आजै खोजेर यो पुस्तक अध्ययन गर्नुहोस् र यो पुस्तकको बारेमा अझ विस्तृत रूपमा जान्न मन छ भने सारांश बुक्स युट्युब च्यानलमा गएर पनि यसको सारांश तपाईँले बुझ्न सक्नुहुन्छ।